खालको माया सुन्नु भन्दा भाग केटी बाइक नभनिकन भनेर हिँडे हामी त। अझ जर्किनको तेल खनाएर
हुन्छ। राखेको घरमा राखेको नि।
स्टोर गरेको जर्किनको तेल हालेर उहाँ मुखमा पेट्रोल पसेर कस्तो भयो त्यो।
गरिदिनुपर्छ दिदी बिहे त कि सानो छिन्, अलिक बुझ्ने र व्यवहारिक खोजेर गरिदिनु न दिदी रे। अब मैले यस्तो कुरामा चाहिँ उसको लागि मैले वर बेहुला खोजेर हिँड्नुभन्दा पनि मैले भनिहालेँ नि, अब यस्तो हुन्छ कि अनु फेरि अब बुझ्ने जीवनसाथी परे त ल त नि बहिनी अहिलेको भन्दा बढी खुसी होला नि रे होइन, तर झन् योभन्दा बढी पीडा, योभन्दा दुःख दिने होइन, बिहे गरेर पनि सुख पाउँछ भन्ने त हुँदैन नि त, हो कि होइन भन त। बुझ्ने जीवनसाथी लाइफ पार्टनर परे त ऊ खुसी होला रे, ल हामीलाई पनि ढुक्क होला रे।
हो नि,
झन् कुकुले नपाउने दुःख दिने, झन् दिनरात रुवाउने, झन् मेन्टली टर्चर त्यस्तो पऱ्यो भने त के गर्नु त होइन। अनि त्यही भएर बिहे गरेर मात्रै सुख पाउँछ भन्ने पनि छैन के खासमा भन्नुपर्दा त।
हो नि, झन्
तर अब अहिले मानुस पनि सानै छ, उसको उमेर पनि अलिकति परिपक्व भएको छैन, अनि अलिकति उमेर पुगे पछाडि उसले फेरि लप्पन छप्पन अहिले पहिला जान्छ भनेर हिँडेको पनि होइन, केटै मलाई बिहे गर्नुपर्छ भन्ने उसको सोच पनि छैन। अनि त्यही अब राम्रो पढेर विचार गर्ने, उसलाई बुझ्ने, पढेर उसलाई सम्हाल्न सक्ने, अब हुन्छ नि उसले पनि दुःख बुझेको त्यस्तै भयो भने ठिक हुन्छ, नभए त बुझ्ने लाइफ पार्टनर परेन भने त बर्बाद हुन्छ त, फेरि झन् अर्को टर्चर।
नि बिजोग हुन्छ नि। मेरो बुढालाई मैले कतातिर झलक्क यहाँ लाइभमा देखेँ झैँ लागेको थियो कि तान्नु त के भन्नु हुँदो रहेछ।
तिम्रो बुढा बोल्दैनन्,
बोल्नुहुन्छ के?
बोल्दैन नै, खै त सुनेन, तिमीले जे भन्छौ त्यही हजुर अँ हजुर।
म केही भन्दिनँ, मलाई गाली नखुवाउनु है, के के बोल्न मन लाग्छ यहाँ लु स्वतन्त्र लो अदालतको कठघरमा जे बोल्छु सत्य बोल्छु भनेर बोल्नु है बुढु।
ल खै त, ल खै खै ल आउनु है ज्वाइँ भाइ, ल आउनु त, कता हुनुहुन्छ? बुढीले यहाँ अदालतमा आएर स्वतन्त्र जे बोल्छु सही बोल्छु भन्नु अरे। ल अदालतमा आउनु त, कता हुनुहुन्छ? जति जे गरे पनि पहिलो घर जस्तो पछि हुँदैन भन्नुभएको छ, तर होइन त्यस्तो पनि हुँदैन सिस। अब कतिको त भाग्य होइन, पहिलो घर जस्तो नभए पनि कतिले त अब पहिला बितेको दिनहरूलाई बिर्सेर उसको त अब सबै खुलेआम खुलस्त छ नि त, अनि त्यही भएर अब सबै कुरा स्वीकारेर लग्ने मान्छे, स्वीकारेर एक्सेप्ट गर्ने मान्छे भेट्यो भने चाहिँ फेरि राम्रो नहोला भन्न पनि सकिँदैन, राम्रो पनि हुनसक्छ कि, तर अलिकति एकअर्कालाई बुझ्न पर्यो, परिपक्व भन्ने कुरा हुनु पर्यो होइन। एक दुई दिनको घाम छाया राम छाया भने जस्तो हुनु भएन भन्ने कुरा हो नि त। कहिलेकाहीँ त अब कस्तो राम्रो कति उदाहरणहरू पनि छन् त, पहिलो घरबार बिग्रेपछि दोस्रो घरबारले झन् कति धेरै सुख दिएको, कति खुसी राखेको होइन, के अरे किराले हिराले कुनै के चिनेन, किराले हिरा चिनेन भन्ने उदाहरणहरू कति छ त। त्यही भएर चाहिँ त्यस्तो पनि हुनसक्छ, त्यो नराम्रै भन्ने चाहिँ हुँदैन, तर अलिक बुझ्नुपर्छ अनि सबै कुरालाई स्वीकारेर एक्सेप्ट गर्ने। अब बानी बेहोरा भन्ने कुरा त बिस्तारै बुझिहालिन्छ, बुझे पछाडि को सही को गलत भन्ने कुरा हुन्छ। अनि यसरी सामाजिक सञ्जालमा एकदम खुलेआम मेरो बुहारीको हात माग्ने होइन, म चाहिँ उसको सबै परिस्थितिलाई स्वीकारेर माया गर्ने महान पुरुष भेटियो भने त म उसले ओके भने पछाडि मेरो तर्फबाट पनि ओके हुन्छ नि त नि, त्यही भन्न खोजेको मैले चाहिँ। ल हाम्रो खै त ज्वाइँ ए
उहाँ एकजना मातेको I'm here भन्ने भए अर्काको बुढा हो, मेरो बुढा हो, उहाँ यहाँ हुनुहुन्छ ल, तपाईँ होइन। कुन चाहिँ हो अघि I'm here भन्दै थियो?
नमस्ते सबैजनालाई, दिदीलाई नमस्ते,
ल अदालतमा कठघरामा उभिनु भएको छ, जे बोल्नुहुन्छ साँचो बोल्नु होला ज्वाइँ।
नानीलाई पनि। हजुर के?
उहाँ बुढीले जे बोल्नु साँचो बोल्नु, कठघरामा ल्याएर भन्नुहुन्छ र।
ओहो, के साँचो पनि हो।
लु बुढीलाई यति धेरै के अरे एउटा क्वेसन चाहिँ के भने, यति धेरै एउटा छोरा मान्छे छोरी मान्छेको जिन्दगीमा छोरा मान्छेको कति ठुलो हात हुन्छ होइन, एउटा सफलतामादेखि लिएर हरेक दुःख सुखमा भन्ने कुराको एउटा उदाहरण चाहिँ बहिनीले दिनुभयो अघि होइन, अनु बहिनीले। अनि त्यसले गर्दा अब हाम्रो विनय ज्वाइँ भाइ जे भए पनि अब अनु अस्ति अघि नै भन्यो नि त, राति राति त्यसरी बाइक कुदाएर हिँड्दा पनि म आँखा लाउने त्यस्तै खालको शङ्का गर्ने भएको भए म यसरी बहिनीलाई खोज्नको लागि त्यसरी जान सक्ने थिएन। एउटा असल जीवनसाथीको भूमिका उहाँले निभाउनु भएको छ भनेर अनु बहिनीले भने कि, अनि त्यही भएर अब कान्छीको लागि पनि हामी हाम्रो ज्वाइँ जस्तै ज्ञानी, भद्र, शालीन, त्यस्तै खालको ज्वाइँको प्रतीक्षामा छौँ यहाँ भन्न खोजेको के ज्वाइँ।
लास्टमा त है।
अँ, हो नि। अब छोरी मान्छेलाई एउटा आफ्नो श्रीमानले दुःखमा जस्तो सुकै परिस्थितिमा पनि होइन म छु भनेर हात थाम्ने मान्छे चाहिँ चाहिने रहेछ क्या।
हो नि दिदी। हजुर। हजुर, चाहिन्छ नि दिदी। अब त्यही त हो नि, जिन्दगीमा अब एउटा आफूले आफैलाई सेफ फिल हुने अनि जुन दुःखहरू जस्तै सानोतिनो कुराहरू, पीडाको कुराहरू हुन्छ नि होइन, एकदम सजिलै सेयर गर्न सक्ने जस हुनुपर्छ त्यस्तो त हुन त।
उम्, उम्। हनु लु ज्वाइँ आउनुभयो।
बाइक किनेको एक महिना पनि नभइकन मिटर बक्स ड्वाङ्ग लाएर फुटायो कि थाममा लाएर मार्ने भए आज बुढाले गाली गरेर भनेर डराई डराई मिटरको फोटो खिचेर पठाएको त। हजुरलाई केही त भएन नि, यो त फेर्न मिल्छ के हो? कम्ता मक्ख परिन म।
ओ मनको कुरा पोख्दै त्यहाँ।
म त कम्ता मक्ख परिन, भातै नपकाइकन डराई डराई बसेको थिएँ कि अहिलेसम्म गाली त गर्नु भएको छैन।
अनि रियल भइगयो त अनि।
भयो नि है, त्यत्रो त्यत्रो गरेर किनिदिनु भएछ, मार्ने भयो बुढाले भनेर डराई डराई पठाउँदा बनाउनु मिल्छ बुढो, केही फरक पर्दैन भनेर भन्नुभयो कि ओ ल यस्तो हुँदा हुँदा नि थुइया किन डराएर होला भने भात पकाएर खाएँ मैले त।
अयो।
मान्छेलाई के नभए भइगयो नि, त्यो त बनाउन सकिन्छ, किन्न सकिन्छ नि त।
हो नि, हो नि,
मेन त मान्छे हो नि।
हो नि,
होइन होला है, बाइक होला।
बाइक त बनाउन सकिहाल्छ नि, मान्छेको के इन्जुरी आएको के भयो भने गाह्रो हुन्छ।
धन्न त्यस्तो ध्वस्तै बनाएर ल्याएछु र बाइक र पनि मलाई गाली गर्नु। एउटा लुकिङ ग्लास झोलामा बोकेर आए, ब्रेक पनि राम्रोसँग नलाग्ने, ह्यान्डल बाङ्गो पारेर ल्याएँ, साइलेन्सरमा प्वाल पारेर। आयो मै।
बाटो पनि धेरै त्यो अलिक गाह्रो रहेछ नि त। अनि बाइक पनि हेभी भयो, त्यो भएर पनि गाह्रो भएको हो कि।
बुढो त डेन्जर हरामी हुनुभएछ अरे मलाई त।
म दङ परेको थिएँ क्या झन् त्यो बाटो देख्दाखेरि त। मैले नसोचेको भयो क्या।
देख्नुभयो दिदी, म आफै छक्क परिरहेको थिएँ। अनि
हो नि।
आया।
तर
त्यसरी पुगिन्छ भनेर सोचेको नि थिएन मैले, त्यो अफ रोडबाट त्यसरी सकिन्छ भनेर सोचेको नि थिएन कि।
मेरो लागि त चुनौती नि थियो नि है दिदी, त्यत्रो लामो बाटो होइन, अनि त्यही माथि अफ रोड यस्तो उकालो जाँदा निधारै ठोक्ला जस्तो थियो कि अफ रोड पनि। फेरि दिदीले बिचरा भन्नु भइरहेको थियो कि मैले त सक्छु, तिमीले सक्छ कि सक्दैन, बाइक पछाडि पछाडि फर्किने हो कि भन्दै हुनुहुन्थ्यो कि पछि त अगाडि
दिदीको पनि त्यस्तै गरेर स्कुटर पनि धन्न गएको हो त अफ रोडमा, झन् त्यो सानो टायर।
दिदीले त च्यान्टीलाई त खतरा टरर पारेर उकाल्नु भयो।
हो।
म त तलै झरेको थिएँ नि बिचरा, मेरो त त्यस्तो भएर।
अया।
स्कुटरको झन् सानो हुँदा टायरै झन् पुरा छुन्छ नि अफ रोडमा त।
अँ हल्लाउने के हाम्रो त त्यो के अरे हावाहुरी आउँदाखेरि त रेनकोट लगाएको, त्यो प्लास्टिकको रेनकोटसँगै हल्लाउने के स्कुटर र मान्छे।
मेरै बाइक नै हल्लाएको थियो कि दिदी फर्केर आउँदा त।
पानी पनि परेछ नि त फेरि त्यही दिनभरि के, फेरि झन् गाह्रो
अँ
अनि फेरि
भयो।
पानी।
के दिदी, म पहिला त्यो के भन्छ अरे त्यो बाइकको हेलमेट किन्ने बेलामा त म लगभग लगभग 78 किलो थियो नि त है, गाला पनि ठुल्ठुलो त्यो टाइट हुन्थ्यो। अहिले त यो घटेर हेलमेट पनि यस्तो उचालिदिने क्या हावाले, त्यो बेसरी हावा आउँदा त त्यस्तो हुँदो रहेछ भाइ।
हो नि। त्यही भएर चाहिँ अब यसो अब दुःखमा सुखमा होइन एउटा छोरा मान्छेले साथ दियो भने चाहिँ जस्तो सुकै पीडाबाट पनि आफूलाई निकालेर होइन अब सर्भाइभ गर्न जिन्दगीमा अगाडि बढ्न हेल्पफुल हुँदो रहेछ। अनि अब फेरि कहिलेकाहीँ अब नबुझ्ने जिन्दगीमा होइन शङ्का गर्ने दुःख दिने पर्यो भने फेरि हुन्छ नि मरे बराबरै हुने रहेछ क्या, त्यस्तो खालको हुन्छ।
जिन्दगी नर्कै हुन्छ नि फेरि।
अँ त्यस्तो खालको जब अझै धेरै टर्चर बढ्दो रहेछ के। अनि त्यही भएर चाहिँ पिर पर्छ नि त अब बिहे गरिदेऊ भन्नुहुन्छ कान्छीको होइन।
हजुर।
अब बुझ्ने यसरी नै अब दिदीहरूको जस्तै के अरे भेनाहरू जस्तो जसरी साथ दिएको छ आफ्नो श्रीमतीलाई उनीहरूले देखिरहेको छ, परे त ठिकै हो। अब झन् बढी टर्चर दिएर झन् बढी पीडामा राखेर मैले त अब अहिले त यतिको त ठिकै छ, भोलि योभन्दा नि सुख पायो भने त एकदम खुसीको कुरा हो, तर भोलि झन् योभन्दा पनि बढी टर्चरहरू झेल्न पर्ने, बढी पीडामा बसेको देख्न पर्ने भयो भने त म त सहन सक्दिनँ।
अनि त्यसले गर्दाखेरि चाहिँ बिहे भन्ने कुरा नि एकदम बुझेर सोचेर है।
अब हो नि, एकैचोटि अब
अरूभन्दा नि अब उसको त लप्पन छप्पन केही छैन कान्छीको त, सबै कुरा सबैलाई राम्रोसँग थाहा छ कि।
बिचरा सिधा छ हौ नानी त बिचरा।
इग्नोसेन्ट छ कान्छी, त्यही भएर उसको त त्यस्तो केही छैन। अब स्वीकार्ने मान्छेले जसरी नि माया गर्ने मान्छेले होइन ज्वाइँ, माया गर्ने मान्छेले उसको पाससँग बितेको कुराहरूसँग आउने दिनहरूसँग केही सरोकार राख्दैन।
त्यो त के मतलबै हुँदैन नि, के सरोकारै हुँदैन नि।
साँच्चै हो।
पासमा के भयो, के के कस्तो भयो, त्यो त मतलबै हुँदैन नि। मन पराएको मान्छे मसँग मेरो जिन्दगीमा चाहिँ एउटा सहारा बन्छ भनेर एउटा सोचेर एउटा सम्बन्ध होइन, बिहे जस्तो सम्बन्ध एउटा आँट्नु भन्नु नै ठुलो कुरा हो कि।
हो नि, त्यही भएर
बिचरा नानी त हामीलाई पनि थाहा छ, उता कति भारी बोक्यो सँगै रुकुमतिर सँगै हिँड्यो भारी बोकेर
भारी बोकेको नि याद छ बुढो।
हो नि, अनि मलको भारी बोक्ने अनि
बिचरा कान्छीले के दिदी दाइ डोको बाङ्गो भएछ कि तपाईँको भन्दै सिधा बनाइदिन्छ, यता फेरि बाङ्गै बोक्ने।
त्यतिखेरको त्यो यादहरू एकदम सम्झिँदाखेरि मलाई पनि एकदम फिल भयो क्या, बिचरा नानी त यस्तो मेहनती कति बुझ्ने रहेछ भनेर म अचम्म लाग्यो क्या, यस्तोसम्म हुँदो रहेछ भनेर पनि मैले त्यहाँबाट थाहा पाएँ क्या।
नभए कहाँ हुन्छ त ज्वाइँ है आजभोलिको केटीहरू कहाँ हुन्छ?
हो नि, यस्तो मेहनती छ नि नानी त फेरि, हो जुन जसले पाउनुहुन्छ नानीले त्यो मान्छे चाहिँ भाग्यमानी नै हुन्छ कि एकदम क्या।
देख्नुभयो, हामीले भने भए चाहिँ उसको बुहारीलाई बढाइ चढाइ गर्यो भन्ने लाग्थ्यो होला कि तपाईँहरूलाई। अब मेरो बुढाले भनिसक्नु भएपछि त, छोरा मान्छेले भनिसक्नु भइसकेपछि त त्यो एकदम निहालेर विचार गरेर भन्नुभएको।
होइन मलाई थाहा छ नि त, त्यत्रो अब टाइमसम्म हामी होइन अब कति होइन दुःख सुख गऱ्यो नि त होइन, रमाइलो पनि भयो, घुमियो खाइयो, अनि त्यहाँबाट मैले हरेक कुराहरू थाहा पाएँ क्या। अब नानीको जुन अब होइन बानीहरू अनि मान्छेलाई गर्ने जुन सम्मानहरू सबै त्यहाँबाट थाहा पाएँ क्या मैले, एकदम खुसी लाग्यो, यतिसम्म पनि मेहनती हुँदो रहेछ भनेर पनि थाहा पाएँ क्या त्यहाँबाट मैले। त्यस्तो छ नानी, त्यही भएर अहिलेको जुन अब यो भइरहेको सिचुएसनलाई अब यस्तो नहोस्, दुःख लागेको छ त्यो कुरा चाहिँ होइन, अब त्यो कहिलेकाहीँ त्यस्तो भइ नै हाल्छ होइन, अब त्यस्तोलाई धेरै ठुलो इस्यु बनाएर पनि अब अगाडि बढेर पनि भएन। अबको जुन आउने दिनहरू अब राम्रो होस् भनेर एकदम सोचेर विचार गरेर अनि हिँड्नुपर्छ, त्यही हो।
रोयो क्या घोप्टो परो त। तर यो कान्छी सोझो हो नि, त्यस्तै भएको भए त मैले हिजो त्यत्रो दिँदा कुहियाइदिँदाखेरि मेरो आमाजुले त कुटेन, त को होस् र मलाई कुट्या भन्थ्यो होला। भने भए चाहिँ
बिचरा
ऊ
दुईजनाको डोरी पर्थ्यो।
हो नि।
चाहिँ त्यस्तो छ कान्छी चाहिँ एकदम इग्नोसेन्ट के, अनि त्यही भएर त पिर परेको त नि, नभए त अलि टाठो बाठो अनु जस्तो हराउँथ्यो भने मैले खोज्ने थिएन कि।
म हराउँछु होला, म जस्तो टाठो बाठो हराउँछु होला। म त अर्कालाई हराइदिने हो कि गायब पारिदिने हो, कहाँ हराउँछु नि।
हो त्यही भनेको त नि मैले, त्यही भने तिमी जस्तो हराएको भए मैले खोज्ने थिएन, जताबाट भए नि यो आइपुग्छ भन्ने हुन्थ्यो।
अस्ति क्या त दिदी आश्रम जाँदाखेरि के, आश्रमबाट फर्किँदा बाटो नदेख्दा पो म पठाउको पछि पछि हिँड्छु त है, बाटो चिनिसकेपछि त छोडेर हिँडेँ म त।
लाजो छ। अँ।
आएर बाइक साइक छोपेर टोइलेट गएर आएर घर बढाएर चाहिँ उनीहरू चाहिँ यिनीहरू हरायो भन्दै बिचरा ड्राइभर भाइले पर्खिथ्यो अरे कि।
अयो, अयो, हो नि त, अनि त्यस्तो मान्छेलाई अनि त्यो अनि पिर पर्दैन त है।
पर्छ नि
त्यस्तो हुन्छ नि त मान्छेलाई।
एक्कासी, त्यही त, त्यस्तो सुन्दाखेरि त झन्।
त्यसलाई अँगालो नमार्नु त एकचोटि कुनातिर ढकालेर एक थप्पड दिनु त।
उसलाई चिलाइराख चिलाइराख हेर न मान्छे।
तर मैले त माथिदेखिबाट तल बगर आइपुग्नेसम्म छोडेको थिएन कान्छी।
तर जे होस्,
बगरमा पनि, बगरमा नि।
तर मलाई त्यो पहिला कुराहरू सम्झिँदाखेरि पनि कस्तो रमाइलो लाग्छ क्या। त्यो हामी त्यो उता रुकुममा अनि बाहिरतिरको कामहरू गर्दाखेरि के साह्रै त्यो सम्झिँदा साह्रै रमाइलो लाग्छ मलाई।
त्यतिखेर अब त्यत्रो दुःख गर्यो, केही न केही त्यो दुःख गर्यो लास्टमा।
त्यो त्यो दिनहरू कस्तो अब होइन कहिले आउँदैन क्या त्यो हुन त होइन, अब कस्तो याद आउने क्या।
कहिल्यै डोको नबोक्ने मान्छे नि त्यहाँ गएर डोको बोकेको अरे नि ज्वाइँले।
मलाई त मम्मीलाई भिडियो देखाएको कि एउटा कुटो कोदालो समात्न नदिएको अर्काको पराई छोरालाई पराईले लगेर कहाँ कहाँ मल बोकेर ल्याउने भन्दै भन्नुभएको थियो कि। अनि धन्न बुढाले हताउनु पर्दा अनि बुढी एक्लै मरि मरि काम गर्नु भइरहेछ त, अनि म हेरेर बस्छु त भनेपछि बल्ल मम्मी चुप लाग्नु भएको नि, नत्र मचिनु भइरहेको थियो।
माया, माया नि।
रमाइलो भयो त्यो।